सम्पूर्णलाई स्वागत छ। यो भिडियो हजुरको सामु आएको छ भने मलाई जस्ट 15 सेकेन्ड मात्रै दिनुहोला। म यदि 15 सेकेन्डमा हजुरले सोचे जस्तो पनि भिडियो दिन सकिनँ भने र म हजुरहरू अर्को भिडियो हेर्नुहोला, तर हजुरहरूको लागि विशेष यो भिडियो है भने चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। आज म कक्षा 8 को बियालीको हामीले देख्न सकिन्छ टपिक्स चाहिँ एरिया एन्ड भोल्युमको सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर हो यो एक्जामको लागि। त्यसको लागि हामीले बियालीमा आएका क्वेसनहरू गर्छौँ, किनकि किताबमा दिएका क्वेसन र बियालीमा आएका क्वेसनहरू धेरै फरक छ। जस्ट किताबमा चाहिँ सिम्पल तरिकाले दिएको छ क्वेसन, अनि किताबको सेट बुकमा भने क्वेसन चाहिँ घुमाउरो तरिकाले अनि को ल्याङ्ग्वेज बढी भएको दिएको छ। त्यस कारणले गर्दाखेरि यदि हजुरहरूलाई यो सम्बन्धी भिडियो अन्तिमसम्म हेर्न मन छ भने हेरिदिनु होला है त। ल अब हामी क्वेसन नम्बर 1 मा जाउँ। ल क्वेसन नम्बर 1 मा हामीले पहिला सबभन्दा सुरुमा गर्नुपर्ने कुरा के हो भन्दाखेरि गिभन के के दिएको छ। पहिला सुरुमा हामीले के गर्नुपर्छ, चित्र चिन्नुपर्छ। चित्र चिन्न सकिएन भने कुनै पनि क्वेसन सल्भ गर्न सकिँदैन, त्यही भएर चित्र चिन्नु होला। यो चित्र पहिला सुरुमा के दिएको छ त्यो त क्वेसनमै दिएको पनि छ। एबिसिडी के हो? समलम्ब चतुर्भुज। एबिसिडी समलम्ब चतुर्भुज, एबिसी के भनेको त्रिभुज। भनेपछि हामी कहाँबाट जाउँ? गिभनबाट जाउँ है त। ल गिभन के छ? समलम्ब चतुर्भुज। समलम्ब चतुर्भुज छ। यसमा पहिला सुरुमा के दिएको छ? पहिला सुरुमा के दिएको छ? एउटा चाहिँ एबी इक्वल्स टु 14 cm र CD equals to 10 cm दिएको छ भने अब यहाँ हेरौँ समलम्ब एबिसिडी हो यो। यतापट्टि चित्र पनि बनाउनु होला। यो कस्तो छ? यस्तो छ। यो अरे यो समलम्ब चतुर्भुज। अब त्रिभुज, त्रिभुज कुन हो? एबिसी। एमा के के भन्छ त? के के दिएको छ भन्दाखेरि area A equals to 56 centimetre square दिएको छ। अब हामीलाई सोधेको के हो यसमा? एच बराबर वाट हो, यति हामीलाई दिएको छ। अब हामीले गर्नुपर्ने पहिलो स्टेप के हो त? क्वेसनमा हेरौँ के छ, समकोणी त्रिभुजको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। समकोणी त्रिभुजको क्षेत्रफल पत्ता लगाउने सूत्र त हामीलाई थाहा छ। अब के गर्नु भन्दाखेरि अब लेखौँ क नम्बरको त्यही पनि समकोणी त्रिभुजको क्षेत्रफल ए is equals to के हुन्छ? 1/2 b into h। पहिलो क्वेसन। अब क्वेसन नम्बर खमा के भनेको छ? बिसिएच को मान पत्ता लगाउनुहोस् अरे। अब हामीलाई ख नम्बरमा निकाल्नु पर्ने कुरा के हो? बिसिएच बराबर वाट। अब एच निकाल्नको लागि हो यो त्रिभुजको क्षेत्रफल दिएको छ। हामीले अब यता समलम्ब चतुर्भुज नहेरौँ, त्रिभुजमा मात्रै हेरौँ। त्रिभुजमा हेर्दाखेरि के छ त? त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला के हो? त्रिभुजको क्षेत्रफल ए बराबर के हो? यही छ है त, 1/2 b into h। क्षेत्रफल कति दिएको छ यहाँ? पहिला 56 दिएको छ, हो त्यही लेखौँ। 56 दिएको छ भने 1/2 बी कति छ? हो यहाँ आधार कति छ? 14, 14 इन्टु एच सोधे। अब यहाँ यो 14 हामीले यता त्रिभुजतिर चाहिँ लेखेका थिएनौँ, तर यतापट्टि लेखेका थियौँ समलम्ब चतुर्भुजतिर, तर यो त्रिभुजको पनि एउटै हो, किनकि समलम्ब चतुर्भुज पनि यसकै आधारमा बने र त्रिभुज पनि यसकै आधारमा बने, त्यही भएर यो दुइटैको लागि कमन हो है त। अब यो भयो। अब यो 2ले डाइरेक्ट काटौँ 7, अब 56 डिभाइडेड बाई 7 अथवा h, therefore h equals to 8 centimetre हो। यो जानेकोले यसरी गर्ने, नजानेकोले माथि यो 2 यता आएर मल्टिप्लाई गर्ने, 14ले भाग गर्ने है त। ल अब हाम्रो के आयो? एच भनेको कति रहेछ? एच बराबर 8 cm। ल क्वेसन नम्बर सीमा के भनेको भन्दाखेरि समलम्ब चतुर्भुज एबिसिडी को क्षेत्रफल गणना गर्नुहोस् अरे। अब हामीलाई थाहा छ सी नम्बरमा के भनेको छ? समलम्ब चतुर्भुजको क्षेत्रफल, भुजको क्षेत्रफल ए बराबर, यसको चतुर्भुजको क्षेत्रफल निकाल्ने फर्मुला के हो? 1/2 इन्टु एच इन्टु, कसैले P1 P2 लेख्छ फर्मुलामा, हामीलाई सेट बुकमा P1 plus P2 लेखेको छ, कसैले चाहिँ यहाँ ए प्लस बी लेखेको छ, जुन लेखे पनि हामीले एउटै हो है। अब हामीले यहाँ P1 upon P2 नै लेखौँ।
1 अपन 2, एच भनेको अहिले आएको थियो 8 आएको थियो। P1 भनेको के हो? एउटा यो 10 हो, एउटा कति हो? 14 हो। यहाँ हामीले लेखेको छौँ नि, हो यो एउटा 14 एउटा 10, 10 र 14 लेखियो। यसले यसलाई काट्दा 4 भयो, यो जोड्दा कति भयो? 24। यो भनेको 4 4 जा 16 को 6, क्यारी ओभर 1, 4 2 जा 8 भनेको 96 सेन्टिमिटर स्क्वायर। ल अब क्वेसन नम्बर डीमा के भनेको छ? डीमा के भनेको छ? के त्रिभुज एसडिसी र एबिसी को क्षेत्रफल बराबर छन् त? तर्कपूर्ण जवाफ दिनुहोस् भनेर। अब हेर है, यो त्रिभुज र यो त्रिभुजको क्षेत्रफल बराबर छ त भनेर सोधेको छ। अब यसलाई हामीले कुनै कुनै कुरा चाहिँ हिसाबै गर्नुपर्छ भन्ने छैन, यसलाई यसरी सोच्नुपर्छ। कसरी सोच्नुपर्छ भन्दा यो डायगोनल्स छ नि बिचको, हो यो के हो? डायगोनल्स डी अथवा विकर्ण हो। यो विकर्णले यसलाई के गर्छ? दुईवटा बराबर भागमा विभाजन गर्छ। विकर्णको कामै के हो? दुईवटा बराबर भागमा विभाजन गर्ने हो। अब विभाजन गर्दाखेरि यतापट्टि 56 को भयो, यतापट्टि कतिको हुनुपर्थ्यो? अब यो टोटल पुरै 96 को हो। यो पुरै कति रहेछ? 96 को रहेछ। यतापट्टिको भाग 56 रहेछ भने यतापट्टि कति हुँदो रहेछ? 40 सेन्टिमिटर स्क्वायर। भनेपछि यो दुईटा बराबर छ र छैन? यहाँबाट देख्न सकिन्छ हामीले यो दुईटा बराबर त्रिभुज छैन है त। ल अब यसरी गरेको नम्बर 2 मा चित्र दिएको छैन, सबै के हुँदैछ? भाषामा दिएको छ है त। कुसुम र मुस्कानले एउटा बगैँचामा क्रमशः एउटा वृत्ताकार र अर्को वर्गाकार क्षेत्रमा फुलहरू रोपेका छन्। पहिला सुरुमा वृत्ताकार एउटा आयत यसरी वर्गाकार भनेको छ है त। यदि वर्गाकार बगैँचाको क्षेत्रफल 576, एउटा चाहिँ वृत्ताकार रहेछ, एउटा चाहिँ वर्गाकार रहेछ। ल पहिला सुरुमा हामीले यो बनाइदियौँ है त। यो बनाइसके पछाडि वर्गाकार क्षेत्रफलमा कति रहेछ? 576। कति रहेछ यसको एरिया? 576 वर्ग मिटर। ल यो भयो। र वर्गको परिमितिको दोब्बर, अब यहाँ एकदमै सानो सम्झिनुपर्ने वर्ड नै यही छ, के छ अरे? वर्गको परिमितिको दोब्बर वृत्तको परिधि भए तलका प्रश्नको उत्तर दिनुहोस्। के अरे? हो यो कुरालाई एउटा नोटै गरौँ हामीले। यहाँ यो वृत्त भयो भने यहाँ के सम्झेको छ? वर्गको परिमितिको दोब्बर वृत्तको परिधि भयो, वृत्तको परिधि भयो। के अरे? वर्गको परिमितिको दोब्बर वृत्तको परिधि भए। हो यो कुरा बुझ्नुपर्छ। सबभन्दा पहिला सुरुमा यो क्वेसन बुझाउँ है। कुरा के भनेको हो? यो बाहिर बाहिरको भागलाई के भन्छ? यसलाई परिमिति भन्छ। हो यसलाई थाहा छ हामीलाई, यो बाहिर बाहिरको भागलाई के भन्छ अरे? परिमिति भन्छ। अनि वृत्तको फेरि परिधि भनेको के हो अरे? हो यो बाहिर बाहिरको भागलाई फेरि यसलाई के भन्छ? यसलाई भन्छ परिधि। यसलाई लेखाउँ है, यतापट्टि मैले लेखेको छु। यसलाई भन्छ परिधि, यसलाई भन्छ परिमिति। ल यो दुईवटा कुरा के भनेको छ? वर्गको परिमितिको दोब्बर वृत्तको परिधि भयो भनेपछि यो मानव एक्स छ भने यो कति छ अरे? 2x हो। यो ख्याल गर्नुपर्छ है। परिमिति एक्स रहेछ भने परिधि कति रहेछ? 2x हो। यहाँ दोब्बर भने नि, अब यहाँ कहिलेकाहीँ तेब्बर भन्छ, तेब्बर भन्यो भने यहाँ 3x हुन्छ, 4 गुणा भन्छ, 5 गुणा भन्छ, जतिसुकै भन्नुहोस् के हुँदो रहेछ यसमा चाहिँ अगाडि चाहिँ पर्दो रहेछ। ठिक छ। कहिलेकाहीँ अब यहाँ दोब्बर नभनेर आधा भनेर सोध्न सक्छौँ। आधा भन्ला, आधा भन्यो भने यो एक्स छ भने यो कति हुन्छ? एक्स अपन 2 हुन्छ। यस्तो पनि हुन्छ है। त्यही भएर अहिले हामीलाई चाहिँ जान्नुपर्ने कुरा के थियो? दोब्बर। दोब्बर भनेको यति हामीलाई कन्डिसन लेखियो। अब क्वेसनमा जाउँ है त फेरि। अब कमा के भनेको? सो वर्गको भुजाको लम्बाइ पत्ता लगाउनुहोस् अरे। पहिला क नम्बरमा भुजाको लम्बाइ एल बराबर वाट, यो निकाल्नको लागि पहिला सुरुमा हामीले अब वर्गबाट जाउँ, वर्गको क्षेत्रफलबाट जाउँ। क्षेत्रफल निकाल्ने फर्मुला के हो? क्षेत्रफल निकाल्ने फर्मुला एल स्क्वायर। त्यहाँ कति दिएको छ एरिया चाहिँ? 576 मिटर स्क्वायर दिएको छ भने एल स्क्वायर कति छ थाहा छैन। एल स्क्वायर यहाँ अब यो युनिट नलेखौँ यतापट्टि। यताको स्क्वायर यता आउँदा के हुन्छ? यताको स्क्वायर यता आउँदाखेरि रुटमा हुन्छ है। हो यो कुरा सम्झिनुपर्छ है। के छ अरे? यताको स्क्वायर मैले यो अझ यहाँ लेखिदिएँ, यो स्क्वायर यता आउँदाखेरि रुट भएको।
अब 76 गर्दा कति आउँदो रहेछ? 24 आउँदो रहेछ। देयरफोर एल भनेको कति रहेछ? 24 मिटर। यति हामीले के निकाल्ने? पहिला क को उत्तर निकाल्ने। वृत्तको अर्धव्यास पत्ता लगाउनुहोस् गरे के अरे? अब यसलाई मैले यतापट्टि लेखेँ है, आज यहाँ लेखौँ। एल इक्वल्स टु कति आयो? 24 हो। यसको एलको भनेको कति रहेछ? 24 मिटर। ल, अर्धव्यास आर बराबर वाट। अब वृत्तको अर्धव्यास निकाल्नको लागि अब हामीलाई यहाँ हेरौँ है, अब यहाँ हामीलाई वृत्तको क्षेत्रफल दिएन, हामीलाई थाहा चाहिँ के छ त? वृत्तको अलि हेर्नु त केही पनि थाहा छैन, तर एउटा कुरा थाहा छ वृत्तको। के थाहा छ भन्दाखेरि हो यो कन्डिसन दिएको थियो त है, वृत्तको परिधिको दोब्बर वृत्तको परिधि, सरी वर्गको परिमितिको दोब्बर वृत्तको परिधि भए भने त्यो एउटा कन्डिसनबाट हामीलाई के थाहा भयो? यसको एल 24 रहेछ भने अब यसको पहिला परिमिति कति हुन्छ? परिमिति निकाल्ने फर्मुला के हो? 4L, 4 into 24, 4 4 16 को 6, 96 सेन्टिमिटर स्क्वायर। यो अहिले मैले त साइडमा गरेँ, हजुरहरूले चाहिँ यता अगाडि चाहिँ गर्नु होला। यो चाहिँ साइन 96 आयो भने यसको परिधि कति हुँदो रहेछ? अहिले के भनेको थियो? परिमितिको दोब्बर 96 रहेछ भने यसको परिधि कति हुन्छ? परिधि सी बराबर 96 इन्टु 2। किन हामीले 2 गरेको अरे? अहिले दोब्बर भनेको थियो त्यही भएर है, त्यही भएर बुझ्नुपर्छ। यो कति हुन्छ? 6 6 6 2 12, 2 हो। यसको परिधि हामीले यसबाट निकाल्यौँ, ठिक छ। अब यसको परिधि हामीले जब निकाल्यौँ भने अब हामीलाई सोधेको के हो? अर्धव्यास। परिधि निकाल्ने फर्मुला के हो? परिधि C equals to 2 pi r। और परिधि कति दिएको छ? 192 दिएको छ भने 2 into 22 upon 7 into r। 7 यता आउँदा के हुन्छ? मल्टिप्लाई गर्छ, डिभाइड बाई यो गर्दा 44 इक्वल्स टु आर। ल, अब कति आउँदो रहेछ? 192 into 7 divided by 44 गर्दा कति आयो? Therefore r equals to 30.55 लेख्ने। कति आउँदो रहेछ? यो के हो युनिट चाहिँ मिटर हो यो है। यसमा हामीलाई कुनै पनि क्वेसनमा एउटा कुरा एकदम ख्याल गर्नुपर्ने कुरा के हुन्छ भन्दा कुनै कुनै कुरा चाहिँ हिडन हुन्छ कि, जस्तो अहिले चाहिँ हामीले चाहिँ ठ्याक्क यो जस्तो दियो नि क्षेत्रफल ए भनेर 576 भनेर डाइरेक्ट दिएको छ, यो चाहिँ देखिएको भयो। तर हो यो लाइनले यसको सबै कुरा ढाकेको छ, त्यो ढाकेको कुरा पनि हामीले खोतलेर निकाल्न सक्नुपर्छ है त। ल, यसरी त हामीले गर्नु सकियो। आर आयो। अब क्वेसन नम्बर सीमा वृत्तको व्यास डी दिएको बेला क्षेत्रफल निकाल्ने सूत्र यो त हामीलाई थाहा छ। यो त ए इक्वल्स टु के हो अरे? Pi d square upon 4 हो, यो त हामीलाई सकिन्छ। अनि डी नम्बरको कुसुम र मुस्कानले फुल रोपेको क्षेत्रफलको तुलना गर्नुहोस् गरे यहाँ के भनेको छ? अब यो क्वेसनमा फेरि एउटा कुरा हेर्नु, विद्यार्थी तुलना भन्ने बित्तिकै फरक हुन्छ, झुक्किन्छ, झुक्किनु केही पर्दैन। तुलना भनेपछि ल क्वेसन नम्बर डीमा के भन्नु भन्दाखेरि तुलना गर्नुहोस्। तुलना गर्न पहिला हामीलाई के चाहियो? दुइटैको भेल्यु चाहियो। दुईवटा भेल्यु पत्ता लगाउनु त्यसको त 576 रहेछ, तर यसको हामीलाई भेल्यु नै थाहा छैन। पहिला सुरुमा हामी के गर्नु पर्यो? त्यसको भेल्यु निकाल्नु पर्यो। भेल्यु के अरे हामीलाई चाहिएको? क्षेत्रफल वृत्तको है, वृत्तको क्षेत्रफल ए बराबर के हो फर्मुला? पाई आर स्क्वायर, पाईको भेल्यु 22 अपन 7 इन्टु आर भनेको छ स्क्वायर। ल अब यसको पहिला स्क्वायर गरियो अनि इन्टु 22 गरियो डिभाइडेड बाई 7 गर्दा कति आयो यसको भेल्यु चाहिँ 2932.36। यो वृत्तको क्षेत्रफल त हामीले निकाल्ने हो, यति त जान्नुपर्छ। अब यसमा तुलना गर्दा यसको र यसकोमा तुलना गर्दा यो ठुलो कि यो ठुलो भनेपछि वृत्त ठुलो रहेछ। वृत्त कतिले ठुलो रहेछ त? हो, अब यसको दुईजनाको अन्तर निकालिदिउँ है त, दुईवटाको अन्तर अहिले अन्तरलाई यसरी डी नलेखौँ, यो डी लेख्दाखेरि उताको त्यो व्यास फेरि झुकिन सक्छ, नझुक्किनु होला, यो डी छुट्टै अन्तर भनेको डिफ्रेन्स हो है। अब यसमा चाहिँ 2932.36 माइनस 576 हो, यो माइनस 576 भनेको कति रहेछ त? हो, 2356। कति आयो अरे? 2356.36। भनेपछि अब यहाँ हामीले अब नर्मल विद्यार्थीले यत्तिकै लेखिदिनुहोस्, छोडिदिनुहोस्, केही फरक पर्दैन, मिलिसक्यो। तर अझै एडभान्समा गर्न खोज्ने, राम्रो गर्न खोज्ने विद्यार्थीले के भन्ने, वृत्तको क्षेत्रफल वर्गको क्षेत्रफल भन्दा 2356ले बढी रहेछ। के अरे? वृत्तको क्षेत्रफल, यहाँ म लेख्छु है, वृत्तको क्षेत्रफल कुनभन्दा हो फेरि त्यो वर्गको भन्दा, वर्गको क्षेत्रफल भन्दा कतिले 2356.36 सेन्टिमिटर स्क्वायरले धेरै रहेछ। हो, यस्तै लेख्नु होला है। अक्षर अलि मेरा अलि राम्रो छैन, हजुरले चाहिँ बुझिदिनु होला है त। क्वेसन नम्बर 3 मा के भने, पहिला एउटा समानान्तर चतुर्भुज भने बाहिरको यो के हो? यो र यो प्यारलल छ, यो र यो प्यारलल छ, भनेपछि यो के हो? सच हो। यो भित्रको के हो? भित्रको हो। यो हामीले के बुझ्न सक्छ? एउटा समानान्तर चतुर्भुज आकारको जग्गाभित्र समलम्ब चतुर्भुज, यो के छ? समलम्ब चतुर्भुज, यो के छ? सच। अब के भने क नम्बरमा समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। यो त हामीलाई थाहा छ, A equals to base into height। यो समानान्तर चतुर्भुजको क्षेत्रफल कति होला? सचको क्षेत्रफल मैले सच लेखेँ है। एरिया निकाल्ने फर्मुला के अरे? B into H. B कति छ? यो 40 छ। एच कति छ? हो, यतापट्टि दिएको छ है साइडमा। यो कति छ? यो चाहिँ 20 छ। 4 दुना 8, 0 0 के छ? Metre square. ल, यसको त सजिलै आयो। अब क्वेसन नम्बर सीमा के भनेको, समलम्ब चतुर्भुजको, समलम्ब चतुर्भुज बाहेकको समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्नुहोस्। बाहेक भन्ने बित्तिकै जहिले पनि एउटा मैले वर्ड के सम्झेँ, बाहेक भन्छ नि, बाहेक भनेर क्वेसनमा आयो भने के गर्ने? ठुलोबाट सानो घटाउने। थाहा छ नि, ठुलो, अझ यहाँ ठुलो लेख्दाखेरि आकृति लेख्नु होला, सानो आकृति। यो ठुलो एउटा ठुलो भने बाहिरपट्टि के छ? सच छ, ठुलो छ, ठुलो आकृति भनेको सच भयो। भित्रको के छ? समलम्ब चतुर्भुज। ठुलोबाट सानो घटाउने, सचबाट यो समलम्ब चतुर्भुज चाहिँ हटाउने। अब पहिला सुरुमा हामीले के हाल्नु पर्यो? अब हामीले पहिला सुरुमा गर्नु पर्यो समलम्ब चतुर्भुजको क्षेत्रफल निकाल्नु पर्यो है त। अब ग नम्बरमा समलम्ब चतुर्भुजको क्षेत्रफल, यो पुरा लेख्नु होला, मेरो चाहिँ बोर्डमा अलिक सानो हुन्छ होला अनि मैले यहाँ लेखिनँ। 2h अनि a plus b, 2h भनेको कति छ? 4 छ। ए भन्ने ठाउँमा कति छ? 9 छ। बी भन्ने ठाउँमा 5 6 छ। यसले यसलाई काट्दा 2 भयो, 2 9मा 6 जोड्दा 15, 15 दुना 30 मिटर स्क्वायर आयो भने अब यहाँ बाँकी रहेको भाग, बाँकी भाग है त, बाँकी भागलाई के गर्ने भनेको थिएँ मैले? ठुलोबाट सानो घटाउने। ठुलो कुन छ? ठुलो चाहिँ 800 छ, माइनस 30 गर्दा कति आयो? 770 मिटर स्क्वायर। ठिक छ। अब नर्मल विद्यार्थीले यसरी गर्नु होला, एडभान्समा गर्ने विद्यार्थीले के गर्नुहोस्, बाँकी भाग सचको क्षेत्रफल माइनस समलम्ब चतुर्भुजको क्षेत्रफल गरेर चाहिँ यसरी गर्नु होला है त। मैले चाहिँ अहिले यत्तिकै गरिदिएँ। अब यसै गरी क्वेसन नम्बर डी, सो फुलबारी घेर्न प्रति मिटर रु 500 का दरले कति खर्च लाग्छ भनेको छ है त। अब ल क्वेसन नम्बर डी हेरौँ, सो फुलबारी घेर्न प्रति मिटर रु 500 का दरले कति खर्च लाग्ला भनेको। पहिला सुरुमा मैले एउटा यहाँ घ नम्बरमा यो जान्न पर्ने कुरा लेखेँ, जम्मा खर्च टोटल कस्ट बराबर के हुन्छ? परिमिति इन्टु दर। परिमिति भनेको कुन कतिलाई कुलाई केलाई घेर्ने हो भन्ने हो, दर भनेको पैसा। ल अब यहाँ पहिला सुरुमा हामीलाई घेर्न बाहिरको भनेको भित्रको भनेको हो, त्यो ख्याल गर्नुपर्छ है। अहिले फुलबारी मात्रै भनेको फुलबारी यो भित्रको यो हो फुलबारी, ठिक छ। अहिले यो हो फुलबारी भनेपछि यो के हो? यसको परिमिति निकालौँ है त। यो समलम्ब, यसको परिमिति मैले अलि उ भयो, समलम्ब परिमिति निकाल्ने फर्मुला के हो? सबै जोडिदियो, A plus B plus C plus D गर्दा कति हुन्छ?
4 प्लस 6 प्लस 9 प्लस 5 गर्दा कति हुन्छ? 24 मिटर आउँछ। परिमिति आयो। परिमिति आइसके पछाडि परिमिति कति रहेछ? 24 इन्टु दर कति भने क्वेसनमा हेर्नुहोस् यहाँ 500 भने, 500 भने कति आउँदो रहेछ? रु 12,000। ल परिमिति हो यो विद्यार्थीले जम्मा खर्च यो निकाल्ने बेलामा विद्यार्थी झुक्किन्छ, त्यहाँ ख्याल गर्नु है त। अब यसै गरी क्वेसन नम्बर 4 मा गयौँ है त। के भनेको छ? एउटा वृत्ताकार पोखरीको व्यास 14 मिटर छ भने एउटा वृत्तका व्यास र अर्धव्यासको सम्बन्ध के हुन्छ? हो यो क नम्बरको, यो त बुझे भइहाल्छ। के हुन्छ? जहिले पनि अर्धव्यास भनेको व्यासको आधा हुन्छ अथवा व्यास भनेको अर्धव्यासको 2 गुणा हुन्छ। यसलाई दुईटा तरिकाले लेख्न मिल्छ। R is equals to D by 2 लेखे पनि हुन्छ एउटा, अनि यसलाई D equals to 2R लेखे पनि एउटै हो। यो के भनेको? अर्धव्यास व्यासको आधा भनेको हो। यो भने के हो? व्यास भनेको अर्धव्यासको 2 गुणा हुन्छ भनेको है। यो दुईटा कन्डिसनमा जुन कन्डिसन लेखे पनि हुन्छ। अब यसै गरी क्वेसन नम्बर खमा उक्त पोखरीको क्षेत्रफल पत्ता लगाउनुहोस् अरे। ख नम्बरमा अझ वृत्तको भनौँ, अझ वृत्तको क्षेत्रफल ए इक्वल्स टु निकाल्ने फर्मुला के हो? पाई आर स्क्वायर, पाई भनेको 22 अपन 7 इन्टु आर भनेको कति छ? हो यो ख्याल गर्नुपर्छ। यो 14 छ नि, डाइरेक्ट विद्यार्थीलाई 14 हाल्छ, त्यो होइन। आर भनेको के अरे? त्यो यो त 14 त के हो? डी दिएको 14 अपन 2 गर्नुपर्छ, कति आउँछ? 7 मिटर, 7 को स्क्वायर 2 डिभाइडेड बाई 7 गर्दा कति आउँदो रहेछ? 154 मिटर स्क्वायर। वृत्त दिएको छ, वृत्ततिरको हाम्रो सम्बन्ध सकियो। अब यहाँ फेरि समलम्ब चतुर्भुज दिएको छ। समलम्ब चतुर्भुजमा यसमा के भने भन्दाखेरि समलम्ब चतुर्भुजको क्षेत्रफल 38 वर्ग सिएम छ भने यसको क्षेत्रफल कति दिएको छ? अब हामी क्वेसन नम्बर बमा गयौँ अथवा सीमा गयौँ। क्षेत्रफल कति दिएको छ? A equals to 38 centimeter square हो यो क्वेसनको लागि है। दिएको छ भने एच पत्ता लगाउनुहोस् गरे। H equals to what? Formula के हो? A equals to 1 upon 2 H A plus B हो। ए भनेको कति छ भेल्यु? 38 छ। 1 अपन 2 एच को भेल्यु थाहा छैन। ए प्लस बी भनेको के हो? ए भनेको 11, बी भनेको कति माथिको 8। अब यो 2 यता आउँदा के हुन्छ? मल्टिप्लाई हुन्छ, 38 इन्टु 2 हुन्छ। एच जस्ताको तस्तै छ। हो यहाँ फेरि यो 1 कता गयो भन्दा त 1ले त एचलाई मल्टिप्लाई गर्दा एच नै हुन्छ। 11मा 8 जोड्दाखेरि कति हुन्छ? 19। अर 38 इन्टु 2, यो 19 अब यसलाई मल्टिप्लाई नै गरिदिउँ, 6 क्यारी ओभर 1 गयो, 3 2 76 डिभाइडेड बाई यो 19 यता आउँदाखेरि डिभाइड हुन्छ। देयरफोर एच इक्वल्स टु कति भयो? 4 सेन्टिमिटर। ल अब क्वेसन नम्बर डीमा के भने, यदि समलम्ब चतुर्भुजको उचाइ 3 सेन्टिमिटरले बढाउने हो भने नयाँ बन्ने समलम्ब चतुर्भुजको क्षेत्रफल पहिलेको भन्दा कतिले बढी हुन्छ? हो यो कुरा ख्याल गर्नुपर्छ है। के भने 3 सेन्टिमिटरले बढाउने, अहिले कति रहेछ? अहिले यसको कति रहेछ? 4। अब हामीले अब यहाँ के भने पहिला 4 छ, यसलाई अब 3ले बढाउने भनेपछि एच कति हुन्छ? हो यो अहिले अब एच कति हुने भयो? 7 सेन्टिमिटर। त्यसलाई 5ले बढाउने, 2ले बढाउने, जतिले बढाउने होला। यसमा 4 थियो पहिला, पछि 3 बढाउने भन्यो, 7 सेन्टिमिटर आयो। अब हामीले पहिला चाहिँ यसको एरिया निकाल्न 1 अपन 2 7 अनि 11 र 8 त उस्ताको उस्तै छ, 8 अनि यो 7 7 नै भयो, 2 नै भयो, यो जोड्दा कति हुन्छ? 19। अब यस्तैको हिसाब गर्दाखेरि कति आउँछ है त? 7 इन्टु 19 डिभाइडेड बाई 2 गर्दा कति आयो? 66.5 cm square. ल अब यहाँ के भनेछ भन्दाखेरि अब पहिलाको कति आएको थियो? 38 centimeter square आएको थियो, पछिल्लो कति आयो? 66.8। भनेपछि पहिलाको भन्दा कतिले बढ्यो? बढेको कति हो? बढेको क्षेत्रफल ए बराबर पहिलाको पछिको कति छ? यसलाई A1 मानौँ, यसलाई A2 मानौँ है। A2 minus A1, A2 कति छ? 66.5 माइनस 38, यो रहेछ 28.5 सेन्टिमिटर स्क्वायर। ठिक छ नि, यो पनि क्लियर छ। क्वेसन नम्बर 5 मा गयौँ है त। 5 को चित्र यो छ। के छ? बाहिरपट्टि के छ? आयत छ। भित्रपट्टि के छ? वृत्त। अब यसमा यो गिभनहरू सबै दिएको छ। अब हामीले यसमा गर्नुपर्ने कुरा के छ? वृत्ताकार पौडी पोखरीले चौरमा ओगटेको क्षेत्रफल निकाल्ने सूत्र। सूत्र त के हो? A equals to pi r square यता आउँछ। अनि बी नम्बरमा पोखरीले चौरमा ओगटेको क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस् गरे। बी नम्बरको लेखौँ के हुन्छ? क्षेत्रफल A is equals to pi r square। Pi भनेको कति हो? 22 अपन 7। आर भनेको हो, यसको आर कति छ? 14, 14 को स्क्वायर। यहाँ मिस्टेक के हुन सक्छ विद्यार्थीले 7 लाई ट्याक्क 2 काट्न सक्छ, त्यो हुन्न है, काट्न पाइँदैन त्यसरी। यो मैले यति मात्र सम्झाउनु खोजेको, काट्न पाइँदैन। 7 14 को स्क्वायर भनेपछि 14 को स्क्वायर गर्नु पर्यो, इन्टु 22 गर्नु पर्यो, अनि डिभाइडेड बाई 7 गर्नु पर्यो। भनेपछि कति आउँदो रहेछ? 616 मिटर स्क्वायर। ल पहिलोको आयो है त। अब क्वेसन नम्बर सीमा के भनेको छ? चौरमा पौडी पोखरी बाहेकमा, यो बाहिरको छ भने चौर हो, यो भित्रको पोखरी हो। भने यो पोखरी बाहेकको क्षेत्रफल भनेपछि के गर्ने? बाहेक एवं के गर्ने? बाहेक सम्झिने बित्तिकै ठुलोबाट सानो घटाउने, पहिला ठुलोको क्षेत्रफल निकालौँ। त बाहिरको के हो? सी नम्बरको। बाहिरको के हो? आयत। आयतको क्षेत्रफल ए बराबर के हुन्छ? एल इन्टु बी। एल कति छ? 70 इन्टु 56। कति हुन्छ यो गर्दा? 70 इन्टु 56 गर्दा 3920 मिटर स्क्वायर। ल अब यहाँ अहिले के भनेको थिएँ? बाहेकको जग्गा भनेको थिएँ। अब यहाँ के लेख्नु पर्यो? पोखरी बाहेकको जग्गा भन्यो भने के गर्ने अरे? यसलाई A1 मानौँ, यसलाई A2 मानौँ। टोटल ठुलो ए भनेको के हो? A2 minus A1। A2 कति छ? 3920। A1 कति छ? 616। यसमा 616 गर्दा कति आयो? 3304 मिटर स्क्वायर। यो पनि हामीलाई सजिलो भइसक्यो हैन। नम्बर डीमा के भनेको? यदि सो पौडी पोखरीको वरिपरि जग्गामा रु 2000 का प्रति मिटरका दरले बार लगाउने हो भने पोखरीमा बार लगाउँदा लाग्ने जम्मा खर्च रु कति भने? 1 10 100, 1000, 10,000, लाख, 10 लाख, त्यति लाग्छ। पर्याप्त होला, होला कि नहोला? पहिला सुरुमा यसको कति यसको मात्रै रहेछ है त। अहिले भर्खरै हामीले के भन्ने थियो? त्यो तार बार ल्याउने कहाँ हो? परिधिमा। गोलो भयो भने परिधिमा हो, अरू आयो भने केमा हो? परिमितिमा। भनेपछि यसको के हुन्छ? पहिला सुरुमा के निकाल्नु पर्यो? डी नम्बरको परिधि। परिधि सी बराबर के हो? 2 pi r, 2 into 22 upon 7 into r कति छ? 14। यसले बल्ल काट्नु पाइयो 2, कति हुन्छ? 88 मिटर स्क्वायर। ल यति आयो भने अब हामीलाई जम्मा खर्च निकाल्नु छ। जम्मा खर्च टोटल कस्ट टी बराबर के भनेको थियो अरे? परिधि इन्टु दर। परिधि कति रहेछ? 88 रहेछ। दर कति थियो? 2000। 2000 हो भने 2000 इन्टु 88 गर्दा कति आउँदो रहेछ? 176000 आयो। रु कति आउँदो रहेछ? 1,76,000 रुपियाँ आयो। भने के हुँदो रहेछ? हामीलाई पर्याप्त हुँदो रहेछ? अभियसली पर्याप्त हुन्छ, हामीलाई पुग्दो रहेछ। त्यसको एन्सर के हुन्छ? एस। त्यो एन्सर एस थाहा हुँदैन, एस मात्र लेखेर हुँदैन है, हामीले पहिला यो गरेर प्रोसेस पनि देखाउनु पर्छ। ल अब यो भिडियो अलिकति लामो भइसकेको छ, यो पार्ट 1 यतिसम्ममा म रोक्छु र पार्ट 2 को लागि सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। र मन पऱ्यो भने आफ्नो साथीभाइ वा आफ्नो जसले पढ्छ त्यसलाई पनि सेयर गर्न नबिर्सिनु होला। हस्।